प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार ढलेको छ। यही असार 17 गते राति दुई ठूला दल कांग्रेस र एमालेबीच सत्ता सहकार्यको सहमति भएसँगै प्रधानमन्त्री दाहाल अल्पमतमा परेका थिए। अल्पमतमा परे पनि राजीनामा नदिई सदन फेस गरेका दाहालले राखेको विश्वासको मत माग्ने प्रस्तावको पक्षमा 63 मत मात्रै परे भने विपक्षमा 194 मत परेको सभामुखले घोषणा गरे। मत दिन्न भन्नेमा एक मत पर्यो। प्रतिनिधि सभामा भएको मतदानमा 258 सांसद उपस्थित थिए। विश्वासको मत नपाएसँगै प्रधानमन्त्री दाहाल पदमुक्त भएका छन् भने नयाँ सरकार गठनको बाटो खुलेको छ। पाँचौं पटक विश्वासको मत लिने क्रममा संसदको विश्वास जित्न नसकेपछि 1.5 वर्षमै दाहाल सरकार ढलेको हो। 10 पुस 2079मा प्रधानमन्त्री बनेका दाहालले चौथो पटकसम्म निरन्तर संसदमा विश्वासको मत पाउँदै आएका थिए। दुई ठूला दल नै मिलेपछि यसपटक भने उनी अविश्वासको शिकार बनेका हुन्। प्रधानमन्त्री बनेपछि पहिलो पटक 27 पुस 2079मा 97% बढी अर्थात् 275 सदस्यीय संसदमा 268 सांसदको मत पाएका थिए। पटक पटक सत्ता समीकरण फेर्दै पाँचौं पटकसम्म आइपुग्दा 63मा सीमित भए। यससँगै 9 वर्षपछि माओवादी प्रमुख प्रतिपक्ष दल बन्न पुगेको छ। एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका प्रधानमन्त्री दाहालले संविधान अनुसार 30 दिनभित्र विश्वास लिनुपर्ने संवैधानिक बाध्यता थियो। कांग्रेस र एमाले राजीनामा मागे पनि उनले संसदको सामना गर्ने बताएका थिए। यसअघि 2079 पुस 10 गते दाहाल पहिलो पटक नेकपा एमाले सहितको समर्थनमा प्रधानमन्त्री बनेका थिए। उनले पहिलो पटक 2079 पुस 26 गते विश्वासको मत लिएका थिए। त्यतिबेला उपस्थित 270 सांसदमध्ये प्रचण्डले 268 मत प्राप्त गरेका थिए। त्यसपछि 2079 फागुन दोस्रो साता प्रधानमन्त्री दाहालले सत्ता सहयात्रीहरू परिवर्तन गरे। सत्ता सहयात्री दलहरू फेरबदल भएपछि प्रधानमन्त्री दाहालले दोस्रो पटक 2079 चैत 6 गते विश्वासको मत लिएका थिए। त्यतिबेला उनले 172 सांसदको समर्थन पाएका थिए। त्यसपछि उनले फागुन 30 गते तेस्रो पटक विश्वासको मत लिए। त्यतिबेला प्रधानमन्त्री दाहाललाई 157 सांसदले विश्वासको मतको पक्षमा मतदान गरेका थिए। चौथो पटक प्रधानमन्त्री दाहालले 2081 जेठ 7 गते विश्वासको मत लिए। त्यतिबेला उपस्थित सांसदमध्ये 158 जना सांसद मतदान प्रक्रियामा सरिक भए, जसमध्ये प्रधानमन्त्री दाहालको पक्षमा 157 मत परेको थियो। कहिले कांग्रेस र कहिले एमालेलाई धोका दिएका दाहाल अन्तिममा आफैलाई यी दुई दलले धोका दिए, जसको फलस्वरूप उनी सत्ता बाहिर पुगेका छन् भने राजनैतिक शक्ति पनि गुमाउन पुगेका छन्। 17 वर्ष पहिले पनि माओवादी अध्यक्ष र प्रधानमन्त्री पुष्पकमल दाहाल थिए भने अहिले पनि अध्यक्ष र प्रधानमन्त्री दुवै उनी छन्। तर त्यो बेलाको माओवादी शक्ति र अहिलेको माओवादी शक्ति निकै फरक छ, निकै कमजोर छ। संसदीय अङ्कगणितमा खस्किँदै गएको माओवादीले पछिल्लो 17 वर्षमा आफ्नो जनमत पनि जोगाउन सकेन। पहिलो संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 120 सिट जितेको माओवादी अहिले प्रत्यक्षतर्फ 17 सिटमा खुम्चिएको छ। त्यो बेला समानुपातिकतर्फ 31,44,204 मत पाएको माओवादीले अहिले 11,75,684 मत पायो। माओवादीले आफ्नो पकड क्षेत्र भन्ने गरेको रुकुम पूर्व, बर्दिया लगायतका जिल्लामा समेत उल्लेख्य मत घटेको छ। माओवादी नेताहरू अहिले पार्टी नेतृत्वका कारण पनि पार्टी खस्किरहेको बताउँछन्। सरकारभन्दा बाहिर रहँदा उठाएका मुद्दाहरू सरकारमा सहभागी हुँदा सम्बोधन गर्न नसक्नु, छोटो समयमा माओवादी नेताहरूको जीवनशैलीमा देखिएको फरकपन र जनताका समस्या, सुशासन र विकास निर्माण भन्दा सत्ता र शक्ति केन्द्रित हुँदा पनि पार्टीको ओह्रालो गति सुरु भएको हो। पार्टी अध्यक्ष दाहालले गरिरहने राजनैतिक हत्कण्डाका कारण सीमित नेताहरू लाभमा पुग्ने तर त्यसले जनताको जीवनशैलीमा प्रभाव नपर्ने हुँदा पनि पार्टीलाई क्षति पुगेको छ।